यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्रजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
अब तपाईँको पार्टीभित्र कतिजना युवा छन्? किनभने आज अन्तर्राष्ट्रिय युवा दिवस
हाम्रो पार्टीभित्र थुप्रै युवै युवा हुनुहुन्छ, युवाहरूको।
होइन, मैले पदाधिकारीमा कुरा गरेको, तपाईँको पार्टीभित्र अध्यक्ष प्रचण्ड हुनुहुन्छ,
हजुर,
उहाँ युवा हो? अब
उहाँ युवा होइन, 40 वर्ष मुनिका झन्डै 35% केन्द्रीय समितिमा युवाहरू हुनुहुन्छ। युवाहरूको ठुलै सङ्ख्या हाम्रो पार्टीमा छ। यहाँले भने जस्तै प्रमुख लिडरहरू त 40 कटिसक्नु भएको छ, 50 आसपासकै हुनुहुन्छ धेरै जसो। तर कमिटीमा केन्द्रीय समितिदेखि लिएर प्रदेश कमिटीहरूमा युवाहरूको जनसङ्ख्या उल्लेख्य रूपमा हाम्रो पार्टीमा छ र हामीले 40% युवाहरू पार्टीका संरचनाहरूमा जोड्दै जाने, त्यसमा महिला पनि पर्छन्, त्यसमा समावेशी सिद्धान्त अनुसार विभिन्न समुदायहरू पनि पर्छन्। ती समुदायहरू सबैलाई एकमुष्ट रूपमा जोड्दाखेरि युवाहरूको राम्रो सहभागिता हाम्रो पार्टीमा रहेको छ।
होइन, पदाधिकारीहरूमा चाहिँ युवा छैनन् तपाईँको पार्टीमा। वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ, उपाध्यक्षहरू धेरै छन्, कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, महासचिव देवप्रसाद गुरुङ, सचिवहरू धेरै छन्, तपाईँ पनि सचिव हो, युवा छैन।
होइन, पदाधिकारीमा युवा हुनुहुन्न, पदाधिकारीमा युवा यहाँले भने जस्तै पदाधिकारीमा युवा हुनुहुन्न, तर युवाहरूलाई हाम्रो सम्मान छ, युवाहरूलाई प्रोत्साहन छ, युवाहरू सक्रिय हुनुहुन्छ। युवाहरूलाई हामीले राजनीतिमा आउनुको निम्ति प्रोत्साहन गर्ने थुप्रै कार्यक्रम ल्याएका छौँ र पार्टीमा जोड्दै अगाडि बढेका छौँ।
अब युवालाई नेतृत्वमा पुर्याउनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर लाग्ने जनार्दन शर्मालाई त तपाईँले भित्तामा पुर्याइदिनु भयो। अब अरू मान्छे को आउँछन् तपाईँको पार्टीमा युवाहरू?
होइन, जनार्दन शर्मालाई कहीँ हटाएको पनि छैन, उहाँले उठाएको कुरालाई अपमान गरेका पनि छैनौँ। खालि उहाँले चाहिँ पार्टीको माइनेटमा हस्ताक्षर नगरेको कुरालाई कमिटीमा उठाइएको हो र त्यसको साथसाथै पार्टी नीति नेतृत्वको बारेमा बाहिर नबोल्न भनेको हो। छलफल गर्न, बहस गर्न, उहाँले उठाएको विचारलाई सम्मान गर्न कुनै रोकटोक, कुनै बाधा व्यवधान छैन र उहाँले वैचारिक कुरा उठाएकै कारणले उहाँलाई चाहिँ पाखा लगाएको भन्ने कुरा सही होइन।
अब तपाईँकै पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ यतिखेर वाम एकताको प्रस्ताव लिएर विभिन्न पार्टीको नेताहरूलाई भेटिरहनु भएको छ। उहाँले विद्यादेवी भण्डारीलाई पनि भेट्नुभयो। त्यो सम्भव छ वाम एकता?
यो सम्भव छ। हामीले फेरि कहीँ न कहीँ नेपालमा पछिल्ला परिवर्तनका विषयहरूलाई संस्थागत गरेर रक्षा गर्दै अब चाहिँ सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा जाने हो भनेदेखि त्योसित सम्बन्धित दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्ने पार्टी, दल, समूह, व्यक्तिहरू अलग अलग प्रकारले कुरो उठाएर सम्भव छैन र एकै ठाउँ एउटै केन्द्रमा आउनुपर्छ भन्ने बहसको आवश्यकता छ। सुरुवात भएको छ। त्यही सिलसिलामा भएको भेटघाटलाई सकारात्मक रूपमा लिनुपर्छ र हामीले पनि कहीँ न कहीँ अब नेपालको वामपन्थी माथि लोकतान्त्रिक आन्दोलनलाई पनि पुनर्सङ्गठित गरेर अगाडि बढ्नुपर्ने इतिहासको आवश्यकतालाई महसुस गर्दै भेटघाटलाई तीव्र बनाएका हौँ।
होइन, भेटवार्तालाई तीव्रता दिनुभएको छ, तर पनि परिणाम शून्य छ क्या। अहिले केपी शर्मा ओली बिना वाम एकता सम्भव छ?
केपी शर्मा ओलीले मात्रै नेपालको सबै वामपन्थी आन्दोलनलाई प्रशिक्षित गर्नुभएको भन्ने कुरा सही होइन। उहाँ अहिले बहालवाला प्रधानमन्त्री हुनुहुन्छ। जनताका अहिलेका जल्लाबल्ला समस्याहरूलाई डेलिभरीको तर्फबाट सम्बोधन गर्ने ठाउँमा भएको हुँदाखेरि त्यो चाहिँ अपिल गरेर जनतालाई सकारात्मक रूपमा प्रभाव पार्ने कामहरू ल्याउनको निम्ति हामीले भनिराखेका छौँ। अब सरकारले त्यो कार्यक्रम ल्याएको छैन, तर फेरि पनि उहाँ बाहेक नेपालको वामपन्थी आन्दोलन एकतै हुन सक्दैन भन्ने कुरा बिल्कुल सही होइन। आजभन्दा 20-30 वर्ष पहिले पनि उहाँ पोलिटिक्समा हुनुहुन्थेन, 5-7 वर्ष भयो उहाँ सक्रिय भएर आउनुभएको। त्योभन्दा पहिला पनि त वामपन्थी आन्दोलन धेरै अगाडि बढिसकेको थियो नि। त्यसो भएर उहाँ बाहेक सम्भव छैन भन्ने कुरा गलत हो।
होइन, तर पनि त आज नेपाल कम्युनिस्ट पार्टी एमालेको जुन अवस्था छ, देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी हो अनि सरकारको नेतृत्व गरेको पार्टी हो, एमाले चाहेन भने वाम एकता सम्भव छ?
अनि एमाले आफै पनि खालि चाहिँ सत्ता र सरकारको स्वार्थको वरिपरि घुम्ने हो भनेदेखि त तपाईँले भनेको कुरा होला ऋषिजी, तर फेरि पनि नेपालको लोकतान्त्रिक आन्दोलनलाई पुनर्ताजगी गर्दै समाजवादको बाटोमा अगाडि बढ्ने हो भनेदेखि एमाले भित्रका धेरै साथीहरूले पनि वामपन्थी एकताको आवश्यकता र औचित्यलाई ग्रहण गर्नेछन्। यहाँले भने जस्तै एमाले रोकेर मात्रै नेपालको वामपन्थी आन्दोलन रोकिने स्थिति रहँदैन र खास गरी नयाँ ढङ्गले नेपालको वामपन्थी आन्दोलनलाई सङ्गठित गर्ने प्रक्रियामा पनि एमाले भित्रका वाम एकता चाहनेहरू, एमाले भित्रका परिवर्तन चाहनेहरू, एमाले भित्रका समाजवादतिर अगाडि बढ्न चाहने शक्ति केन्द्रहरू, व्यक्ति र व्यक्तित्वहरू, साथीहरू वाम एकताको विरोधमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
तर हिजो केपी शर्मा ओलीले भन्नुभएको छ विद्यादेवी भण्डारीलाई, पार्टीभित्र बसेर अथवा पार्टी बाहिर बसेर नेतृत्वको आलोचना गर्न कसैले पनि पाउँदैन।
बरु उहाँ ठिकै तपाईँले भनेको कुरा ठिकै हो।
मदन भण्डारी फाउन्डेसन अब खारेज हुन सक्छ।
यो खास गरी मदन भण्डारी फाउन्डेसनको बारेमा ओलीजीले गरेको, सुन्नु न ऋषिजी, मदन भण्डारी फाउन्डेसनको बारेमा ओलीजीले गरेको टिप्पणी सार्वजनिक भएको छ।
कम्युनिस्ट एकताको कुरा बाध्यताको धार्ने हो।
हिजो त्यही संस्थालाई पार्टीभित्रको ग्रुपबन्दी गर्ने थलोको रूपमा उहाँहरू सबैले लिनुभएको थियो। आज त्यो संस्थालाई अपमान गरिएको छ। जुन कुरा बाहिर सार्वजनिक आएको छ, कटाक्ष गर्ने, विरोध गर्ने, त्यो कुरा जसरी हामीले सुनेका छौँ त्यो राम्रो महसुस भएको छैन। तर फेरि पनि विद्या भण्डारी नेपालको राजनीतिमा कहीँ न कहीँ आफ्नो भूमिकालाई अगाडि बढाउँछ भन्ने कुरालाई निषेध गर्न, रोक्न वा प्रतिबन्ध लगाउन मिल्ने वैधानिक कानुन कहीँ कतै पनि छैन, संविधानले त्यो छेक्दैन। अब एमाले आफूसित विमति राख्ने सबैलाई, खास गरी एमाले भित्रको ओलीजीले विमति राख्ने सबैलाई चाहिँ कित्ताकाट गर्दै किनारा लाउँदै जाने हो भनेदेखि त्यो पार्टी कहाँ पुग्ला भन्ने कुरा पनि त्यहाँभित्रका साथीहरूले सम्झन जरुरी छ।
होइन, समस्याहरू छन् क्या, तपाईँहरूले काम गर्न नसकेका हो कि प्रतिपक्ष कमजोर भएको हो कि होइन? मेरो प्रश्न सुन्नुहोस् है। सर्वोच्च अदालतको आदेश विपरीत नागरिकका कल ट्यापिङ गर्ने गरी कानुन ल्याउँदैछ सरकार, तर प्रतिपक्षलाई कुनै मतलब छैन।
अनि प्रतिपक्ष सक्रिय छ ऋषिजी, प्रतिपक्ष सबै चाहिँ कानुन बनाउने समितिहरूमा छलफलमा बहसमा हामी सक्रियतापूर्वक अगाडि बढेका छौँ र अहिलेको चाहिँ संविधान, अहिलेको प्रणाली, अहिलेको व्यवस्था प्रतिकूल हुने, नागरिकको हक अधिकार प्रतिकूल हुने प्रकृतिका कुनै पनि कानुन आयो भनेदेखि सके रोक्छौँ, सकिएन भनेदेखि त्यसको चाहिँ विवाद गरेर, बहस गरेर, प्रतिवाद गरेर हामी जनतालाई सूचना दिन्छौँ।
होइन, हाम्रो देशमा ऐन कानुन बनाउँदाखेरि धेरै कुरा ध्यान दिनुपर्छ क्या। हुँदाहुँदै नागरिकको छ नि कल पनि ट्यापिङ गर्ने। अब
त्यो चाहिँ सूचना प्राप्त गर्ने नागरिकका कतिपय हाम्रो संविधानमा उल्लेख गरेका सूचना प्राप्त गर्ने मौलिक हकका विषयहरूलाई अवरोध पैदा गर्ने, नागरिकलाई चाहिँ स्वच्छ, निष्पक्ष र न्यायसङ्गत प्रकारले सूचना दिने अधिकारलाई कुण्ठित गर्ने कुनै पनि प्रकारका कानुनहरू आवश्यक छैनन्। त्यसलाई हामी चाहिँ जस्ताको जस्तै ल्याउन दिँदैनौँ।
9 दिनदेखि तपाईँलाई थाहा छ, म एउटा जनताको कुरा गर्न चाहन्छु, अरू राजनीति विषय आउँला होइन। कोदारी सडक बन्द छ, भरियालाई बोकाएर तातो पानी ल्याउन थालियो माल सामान, यस्तो अवस्था छ। राज्य संयन्त्रको बारेमा तपाईँहरू आज विरोध गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। सरकारको विरोध गर्न माओवादीले सकेन, सरकारलाई दबाब दिन सकेन, किन, के कारणले मलाई बताउनुहोस्।
अनि यो एकदम ठिकै कुरा उठाउनु भयो। धेरै ठुल्ठुला गफ गरेर अरू विपक्षीलाई कटाक्ष गर्न हिँडेको सरकारले महिनौसम्म पनि रसुवा नाकामा अलपत्र परेका सामग्रीहरूको निकास दिन नसक्नु, कोदारी नाकाबाट ल्याउने सामग्रीहरूको सहज निकास दिन नसक्नु र कतिपय यस प्रकारका क्रियाकलाप र गतिविधिहरूलाई सहजतापूर्वक अगाडि बढाउन नसक्नु र ठुल्ठुला गफ गर्नु राज्यको डेलिभरी दिने जनताप्रतिको उत्तरदायित्वप्रति गम्भीर प्रकारको खेलवाड हो। त्यसको हामी घोर निन्दा गर्न चाहन्छौँ।
होइन, निन्दा गरेर के गर्ने, समस्या जहाँको त्यहीँ छ, तपाईँहरूले केही गर्नु भएको छैन।
अनि सरकारले गर्नु पर्यो नि, सरकारसित संयन्त्र छ, सरकारसँग सुरक्षा संयन्त्रहरू छन्, परिचालन गर्न सकिन्छ, सरकारसँग हवाई मार्ग प्रयोग गर्ने साधनहरू पनि छन्, सरकारसँग अरू थुप्रै वैकल्पिक उपायहरू छन्। सही प्रकारले ठिक ठिक ठाउँमा प्रयोग गर्नु पर्यो नि। सरकारसँग भएका साधन स्रोत, तरिका, शैली र कतिपय कुराहरू त्यो गर्न नसकेको देख्दाखेरि उद्वेग लागेर आउँछ।
होइन, विपिन जोशीको परिवार यतिखेर इजरायलमा छ है, तपाईँलाई थाहा छ, इजरायल पुगिसकेको छ। आमा र बहिनी अहिलेसम्म विपिन जोशीलाई नेपाल ल्याउन सकिएन, हामीले कहाँ हुनुहुन्छ पत्ता लगाउन सकिएन।
कमसेकम विपिन जोशीको होइन, ठिकै तपाईँले भनेको कुरा ऋषिजी, विपिन जोशीको बारेमा अरूको देशमा घटना घटेको हुँदाखेरि ल एकछिन मानौँ सरकारलाई अप्ठ्यारो पऱ्यो होला, तर विपिन जोशीको परिवारले जसरी राज्यको कोही पनि सहयोग नपाइकन संयुक्त राष्ट्रसङ्घमा जाने प्रतिबद्धता, इजरायल जाने प्रतिबद्धता जसरी व्यक्त गर्नुभएको छ र उहाँले सार्वजनिक रूपमा सरकारको कुनै चाहिँ हामीलाई सपोर्ट छैन भन्नुभएको छ, त्यसप्रति चाहिँ लाचार सरकारले कमसेकम ध्यान त दिनु पर्थ्यो नि। विपिन जोशीको खोजी गर्ने हिँड्ने परिवारलाई सहजतापूर्वक उहाँहरूको इच्छा चाहना पुरा गर्ने गरी सरकारले केही न केही चाहिँ सपोर्ट त गर्न सक्नुपर्थ्यो, त्यो नगर्नु पनि दुःखको कुरा हो।
होइन, दुःखको कुरा हो, तर पनि हाम्रो देशमा छ नि धेरै समस्या जनताले भोगिराखेका छन्, जनता पीडामा छन्। अब जनताको समस्या समाधान गर्न तपाईँहरू पनि पहल गर्नुहुन्न, किनभने तपाईँहरूलाई पनि पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ।
अनि पार्टीभित्रको व्यवस्थापन गरिसक्यौँ, पार्टीभित्र हाम्रो अब अहिले खास त्यस्तो समस्या छैन।
अब प्रचण्डको विकल्प खोज्न थालिसके मान्छेले, नारायण श्रेष्ठ आज सक्रिय हुनुभएको छ। अनि जनार्दन शर्माले भनिसक्नुभयो अहिलेको नेतृत्वले अब देशमा छ नि न विकास गर्न सक्छ न निकास दिन सक्छ। पुरानो पुस्तालाई विस्थापित गर्नुपर्छ, नयाँ पुस्ता आउनुपर्छ भन्ने पार्टीमा बहस भइरहँदाखेरि अब तपाईँहरू तयार हुनुहुन्न, तपाईँहरू पुरानै पुस्ताको पछि लाग्नुहुन्छ।
जनार्दन शर्मा पनि आफै करिब करिब पुरानो पुस्ता भइसक्नुभयो, उहाँ सँगै हुनुहुन्छ, कार्यकारीको जिम्मा दिनुभएको छ। उहाँले उठाएको कतिपय कुराहरू पार्टीमा छलफल पनि भएका छन्। ल्याउनको निम्ति नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ सोच ल्याउनको निम्ति महाधिवेशनको कुरा नि गरेका छौँ। केन्द्रीय समितिमा डकुमेन्ट तयार गरेर ल्याउनुहोस् पनि भनेका छौँ। त्यसो भएर हाम्रो आन्तरिक समस्याका कारणले कहीँ न कहीँ बाहिर युवा पुस्तालाई राजनीतिमा ल्याउन अवरोध चाहिँ भयो कि भन्ने कुरा सही होइन। तपाईँले पनि उठाइदिनु पर्यो, युवा पुस्ता राजनीतिमा ल्याउनको निम्ति के के भूमिका निर्वाह गर्नुपर्छ भन्ने तपाईँले उठाइदिनु पर्यो। म तपाईँलाई डेटा दिनेछु। हाम्रो पार्टीले युवा पुस्तालाई केन्द्रीय कमिटीमा भरपुर रूपमा चाहिँ बढाएर थप्दै लगेको छ। अरू पार्टीले पनि त्यसो गरून्, अरू पार्टीले पनि नेतृत्व हस्तान्तरण निरपेक्ष रूपमा रिस उठेर गर्ने होइन कि प्रक्रियासङ्गत प्रकारले नयाँ पुस्तालाई जिम्मेवारी दिने कुराको प्रक्रिया थाल्नु हामी सफल गरिहाल्छौँ नि।
तर तपाईँले छ नि पार्टीलाई सुधार गर्नु पर्यो। अब विप्लवसँग तपाईँहरूको एकता असम्भव भयो होइन?
होइन, हामी एकताको क्रममै छौँ। हामी छलफल बहसको बिचबाट कमसेकम विचार, राजनीति, कार्यक्रम, उद्देश्य, लक्ष्य मिल्ने विभिन्न पक्ष, विभिन्न समूह, विभिन्न व्यक्ति र व्यक्तित्वहरूसँग एकता गर्ने प्रक्रियामा नै छौँ। एकता हुन्छ। अब कसैले अब हामी कसैसँग पनि एकता गर्दैनौँ भने एक्लै हिँड्नुहुन्छ भन्ने उहाँहरूको कुरा हो। तर माओवादी केन्द्र छरिएर रहेका वामपन्थीहरूको बिचमा एकता प्रक्रिया अगाडि बढाएर एउटा नयाँ केन्द्र निर्माण गर्ने बहसमा छलफलमा भएको कुरा म यहाँ मार्फत सबैलाई अपिल गर्न चाहन्छु।
त्यसो भए माओवादी केन्द्रले अब एकीकृत समाजवादीसँग पनि एकता गर्छ कि गर्दैन? कति सम्भव छ माधव कुमार नेपालसँग?
होइन, छलफल चलेको छ, हामी चाहिँ छलफलको क्रममा छौँ, उहाँहरू पनि छलफलको क्रममा हुनुहुन्छ। हाम्रो विचार, सिद्धान्त, लक्ष्य, उद्देश्य मैले भने जस्तो मिल्यो भनेदेखि छिटै निकट भविष्यमा नै हामी चाहिँ नयाँ सिराबाट कमसेकम यो एमाले बाहेकका, एमालेसित पनि अपिल गर्दै एमाले बाहेकका चाहिँ छरिएका वामपन्थीहरू एकीकरण गर्ने प्रक्रियामा अगाडि बढ्छ।
होइन, कुन कुन पार्टीसँग एकता होला ठ्याक्कै तपाईँहरूको?
छलफल चलेको छ, विप्लवले नेतृत्व गरेको पार्टीसँग छलफल चलेको छ, हाम्रो चाहिँ माधव नेपालजीहरूसित पनि छलफल चलेको छ, अरू कतिपय व्यक्तिहरूसँग स्वयं इभन चाहिँ एमाले पृष्ठभूमिभित्रका कतिपय वामपन्थी चाहने साथीहरूसित पनि अनौपचारिक कुरा चलेको छ, उहाँहरू तयार नभए पनि र बाहिर सार्वजनिक बहस पनि गरेका छौँ। भेटघाटको कुरा पनि यहाँले सुनिरहनु भएको छ, सबैतिर चलिरहेको छ। यी सबै कुराले एउटा वातावरण बन्दै गएको महसुस भएको छ। छिटै यसले एउटा कोर्स लिन्छ।
Thank you so much Devendraji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँलाई पनि।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।